स्वागत छ तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा। कस्तो तपाईँ सबैलाई, तपाईहरु आरामै होला, म पनि आरामै छु। अनि आज चाहिँ मेरो भ्लग सुरु भइरहेको छ कामबाट। मेरो युट्युब च्यानलमा फेरि एउटा नयाँ भिडियो आइसक्यो, त्यो पनि गएर चेकआउट गरिदिनु होला, सपोर्ट देखाइदिनु होला। अनि त्यति भन्दै अब म अब टक्क काममा चाहिँ आइसकेँ होइन। अनि मेरो भ्लग पनि आज कामबाटै सुरु भयो। अनि अब त्यही हो, एकछिनपछि अब उता तलतिर जानुपर्ने होला काम हो। सो अनि अघि चाहिँ म बाटोमा आइरहेको थिएँ होइन। अनि बाटोमा आइरहँदाखेरि चाहिँ के भयो भने ठ्याक्क यस्तो घुम्तीमा थियो कि, अनि उताबाट एउटा आन्टी चाहिँ रङ साइडबाट रङ वेबाट आइरहेको रहेछ। अनि त्यही आन्टीको पछाडि पछाडि फेरि हाइस पनि आइरहेको रहेछ। अनि टक्क म पनि ठ्याक्क घुम्तीमा सट्ट पुगेको, आन्टी पनि पुरै यस्तो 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 दुई खुट्टा टेकेर रङ साइडबाट सट्ट लिएर आउँदै रहेछ, झन्डै त्यहाँनिर एक्सिडेन्ट नभएको, तर केही भएन, मैले झ्याप्पै ब्रेक हानिदिइहाल्यो। अनि त्यो आन्टी पनि यस्तो साइड यस्तोबाटै घुमाएर सट्ट लग्यो। अनि पछाडिबाट हाइसवाला मान्छेले चाहिँ त्यो आन्टीलाई कराइरहेको थियो। अनि मैले त के भनिनँ, अब के चाहिँ भन्नु त, अब सिकिरहेको हो कि के हो, त्यो माथि अब हाइवेमा त चलाइरहेको थियो। अब हाइवेमा चलाउने मान्छे त अब सिक्ने त नपर्ने हो, अब चलाउन जान्ने भयो अरे अब चलाएको होला नि त। त्यही पनि रङ साइडबाट ल्याएर थियो, मैले के भनेन। अब अलिअलि मनभित्र चाहिँ अब यस्तै आए हो भन्ने सोच्यो। अनि म चाहिँ सरर निक्लेँ है। सो हाम्रो चाहिँ यो म्याट चाहिँ सेल भइसक्यो होइन। टक्क अब दाइले अहिले दाइ आउनुहुन्छ, अनि दाइले अहिले बाइकमा लगेर जानुहुन्छ। अनि यो चाहिँ टक्क बाइकमा लगेर जानलाई सजिलो होस् भनेर यसरी अब यसलाई ट्याग गरिदिएर यसरी अब काँधमा ट्याग हालेर सरर लगेर जानलाई सजिलो हुन्छ नि त यस्तोले। अनि यो म्याट चाहिँ सेल भयो, मतलब अब दाइकै अब चिन्ने नै मान्छेले चाहिँ अब अर्डर गरे हो। अनि लिएर जानुहुन्छ दाइले। दिन चाहिँ यस्तो बोरिङ भएर चाहिँ भर्खर 3:30 बजे होला अहिले। 3 बजे पनि यस्तो बाहिर यस्तो चर्को घाम छ क्या। अनि कहिले दिन अचेल त झन् 7 बजे, अहिले झन् 7 बज्दा पनि त्यति साह्रो रातै हुँदैन, पुरै उज्यालै उज्यालै हल्का हल्का उज्यालै हुन्छ। अनि अझ झन् लास्ट दिन काट्न नि लास्ट गाह्रो भएर चाहिँ यार, राख्नुपर्छ है। घाम भइसक्यो होइन। अनि यस्तो छ है बाहिरको हालत चाहिँ पुरै घाम चर्को लागिरहेछ क्या। अब भोक पनि लागिरहेछ है, माकसम अब खाजा अर्डर गरेर जानुपर्छ यार। पहिला पानी चेक गरौँ, पानी चाहिँ छ। अब खाजा अर्डर गरेर आउँछु यार, लास्ट भोक लागिसक्यो। ट्र्याक्टरको आवाज नि कत्रो ठुलो हो। सो मैले चाहिँ खाजा अर्डर गरेर नि आइसकेँ। अब खान्छु, यस्तो भोक लागिरहेछ, मा बस्दा बस्दा पनि भोक लाग्दो रहेछ हौ, के खालको यस्तो यार, त्यही गाह्रो छ हौ। म चाहिँ अब टक्क लगाएर खाजा खान लाग्छु है। टक्क भोक लागिरहेछ लास्टै, अब खाजा खानु परिहाल्यो होइन। गाइज मैले खाइसकेँ है खाजा, अहिले लगेर बाहिर। त्यही हो यार, मान्छे पसलमा मान्छे नआएर यस्तो तनाव भइरहेको छ है। पुरै पसल पनि पुरै खाली छ, अनि यो पसल पनि पुरै खाली, अनि ऊ त्यो कपडा काट्ने पसल नि पुरै खाली छ क्या। मान्छे मस्त सुतेर बसिरहेको छ क्या। ल मस्त, यहाँ पनि मान्छे आएन, त्यहाँ पनि मान्छे छिराएन, सुत्यो बस्यो, मान्छे नआएपछि तनाव हुन्छ हौ, तनाव। सो गाइज कपालमा चाहिँ भर्खरै अलिकति कमेन्ट आयो है। टक्क एउटा बा आउनु भएको थियो, अनि बाले टक्क भन्दा थियो क्या, भाइको हेयर कट चाहिँ गर्नु पऱ्यो भन्दा थियो क्या। कस्तो छ भन्नु त मेरो हेयर कट। गाइज आज चाहिँ फाइनली त्यो दुइटा म्याट्रेसलाई पनि यो घरमा छोडिदियो है।
लास्ट पसिना आयो यार, लास्ट गर्मी कुकुर ल, कुकुर अघिदेखि यसरी उठेर बसिरहेको छ क्या ल। अनि हामी चाहिँ आएको यता फ्युल अप गर्नलाई है दाइको बाइकमा। सो हाम्रो अगाडि अगाडि चाहिँ बेहुला बेहुलीको टक्क गाडी हिँड्दा छ है। हामी चाहिँ म्याट्रेस पुऱ्याएर नै आइसक्यो है पसलमा चाहिँ टक्क लाएर म्याट्रेस तल पुऱ्याएर फ्युल अप गरेर। लास्टै गर्मी छ है, अनि म चाहिँ गर्मी लास्ट पऱ्यो नि त, अनि कुल्फी खाँदैछु है म चाहिँ। कुल्फी मिठो रहेछ यार। गर्मीको बेला चिसो खाने रहेछ क्या मजा आउँदो रहेछ यार। सो गाइज मेरो चाहिँ छुट्टी भइसक्यो होइन, 7 बजिसक्यो क्या। 7 बजे पनि यस्तो पुरै उज्यालै छ है अहिलेसम्म नि। अझै कति ढिलो रात भएको भनेको, टाइम गएको कति ढिलो क्या, रातै पुरा हेर्नु न उज्यालै छ है। के भन्नु अब, टक्कले पासफुस गर्नु पऱ्यो है। अघि पानी परेको थियो, फोहोर भएछ। पुगिसक्यो है रुममा चाहिँ, म भर्खरै आइपुगेँ रुममा। त्यही हो, अब हेलमेट सेलमेट टक्क खोलेर फ्रेस हुनुपर्छ क्या। अरे बाफ्रे। सो त्यही हो, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै म बिदा लिन चाहन्छु तपाईँहरूसँग भेट्छु म अर्को भिडियोमा। त्यो बेलासम्म बी केयरफुल अनि स्टे ह्याप्पी। अनि मेरो भिडियो हेर्दै रमाइलो गर्नु होला, मन नपरेको चिज कमेन्ट गरिदिनु होला, म त्यो चिजलाई सुधारेर अझै राम्रो गर्ने कोसिस गर्छु। त्यति भन्दै म बिदा लिन चाहन्छु। तपाईँहरूसँग भेट्छु म अर्को भ्लगमा। त्यो बेलासम्म बाई बाई।